साउन लाग्ने बेला भइसक्दा पनि किसान मल नपाएर हैरान छन्। तर गठबन्धन सरकारका अनेक सत्ता समीकरणका कारण यति बेला कृषि मन्त्री फेरिएका छन्। संसद बैठकमा उभिएर निवर्तमान कृषि मन्त्रीले असार 15 सम्म मल आइपुग्ने बताएका थिए, तर अझैसम्म पनि मलको हाहाकार उस्तै छ। एक रिपोर्ट।
किसानहरूलाई यतिबेला धान खेती गर्न भ्याइ नभ्याइ छ, तर मलको चरम अभाव छ। मलको हाहाकार भएको विषय सडकदेखि संसदसम्म उठिरहेको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले छिटो मल उपलब्ध गराउन सरकारसँग माग गरे।
मानो रोपेर मुरी उम्राउने बेला किसानले मल पाएका छैनन् सभामुख महोदय, तर सरकारको ध्यान अन्यत्र मोडिएको जस्तो देखिन्छ। म सम्मान्य सभामुख मार्फत किसानले मल पाउँछन् कि पाउँदैनन्, पाए भने कहिले पाउँछन्, सदनलाई जानकारी गराउन र बाढी पहिरो पीडितहरूको राहत उद्धारका साथै प्रकोप न्यूनीकरण गर्न सरकारले के गरिरहेको छ त्यसबारे जानकारी गराउन माग गर्दछु।
कृषि मल अहिलेसम्म जनताले पाउन सकिरहेका छैनन्। कृषि मल छिटो उपलब्ध गराउन म सरकारसँग अनुरोध गर्छु।
गत चैतमा कृषि मन्त्रालय मातहतको साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेडले ग्लोबल टेन्डर मार्फत मल खरिदको प्रक्रिया अगाडि बढाएका थिए, जसमा साल्ट ट्रेडिङ कर्पोरेसनले 22,000 मेट्रिक टन युरिया र 20,000 मेट्रिक टन डिएपी गरी 42,000 मेट्रिक टन मल खरिदको लागि टेन्डर आह्वान गरेको थियो, जस अन्तर्गत 20,000 मेट्रिक टन डिएपी मल प्राप्त भए पनि युरिया भने 9,000 मेट्रिक टन मात्र नाकामा आएको र 14,000 मेट्रिक टन कोलकाता बन्दरगाहबाट प्याकिङ भएर क्रमशः ल्याउने काम भएको मन्त्रालयको भनाइ छ। त्यस्तै कृषि सामग्री कम्पनी लिमिटेड मार्फत खरिद प्रक्रिया अगाडि बढाइएको 30,000 मेट्रिक टन युरिया मल अहिले खरिद गरेर ओमनबाट कोलकाताको लागि चलान भइसकेको मन्त्रालयले जानकारी दिएको छ, जुन मल साउनको पहिलो साता नाकामा आइपुग्नेछ।
सामग्री कम्पनी लिमिटेडले खरिद प्रक्रिया अगाडि बढाएको मध्ये 30,000 मेट्रिक टन युरिया पनि यो ओमानबाट कलकत्ताको लागि चलान भइसकेको छ। यो हामीले प्राप्त गरेको जानकारी अनुसार साउनको पहिलो हप्ता हाम्रो नाकामा प्राप्त हुन्छ। यसरी समग्रमा अहिले हेर्दाखेरि हामीसँग युरिया अलिकति कमै स्टक छ, 5,000 मेट्रिक टनको हाराहारीमा छ। अरू प्राप्त हुने क्रममा रहेको हुनाले यो क्रमशः बढ्दै जान्छ।
अहिलेको अवस्थामा मन्त्रालयसँग 5,000 मेट्रिक टन युरिया, 11,000 मेट्रिक ton DAP र 6,000 मेट्रिक टन पोटास गरी रासायनिक मलको नाममा 22,000 मेट्रिक टनको हाराहारीमा मौजदात छ। मन्त्रालयका अनुसार 70,000 मेट्रिक टन मल साउनको पहिलो साता नेपाल आउनेछ। अझै निवर्तमान कृषि मन्त्री महेन्द्र राय यादवले 15 गतेसम्म आवश्यक मल आइपुग्ने दावी गरेका थिए, तर आंशिक रूपमा भन्दा बढी मल आउन सकेको छैन। खास गरी यो सिजनमा 1,20,000 मेट्रिक टन बढी युरिया मल आवश्यक पर्छ, तर यति बेलासम्म आउने पक्का भएको मलले 60 देखि 70% मात्र मल पुग्ने देखिन्छ। बाँकी मलको लागि केही महिना अगाडिदेखि नै भारत सरकारसँग G2G मार्फत मल ल्याउने तयारी अन्तिम चरणमा पुगेको दावी मन्त्रालयले गरेको थियो, तर अहिलेसम्म पनि उक्त विषयमा ब्रेक थ्रु नभएको मन्त्रालयले जानकारी दिएको छ।
हामी भारत सरकारसँगको जुन एमओयुको पनि प्रक्रियामा छ, विभिन्न समयमा अलिकति नीतिगत विषयहरू आउँछन्, त्यसलाई स्पष्ट गर्दै अगाडि बढिरहेका छौँ। अहिले चाहिँ त्यसमा ब्रेक थ्रु भइसकेको अवस्था छैन, तर त्यो पनि प्रक्रियामा छ।
महेन्द्र राय यादव हटेपछि यतिबेला मृगेन्द्र कुमार सिंह यादव कृषि मन्त्री बनेका छन्। उनले पद बहालीकै क्रममा मलको समस्यामा आफ्नो ध्यान जाने त बताएका थिए, तर उनले पनि ठोस पहल लिन सकेका छैनन्। अहिले देशभर 45% जग्गामा रोपाइँ भइसकेको छ, तर रोपाइँ भएको ठाउँमा मल पुग्न सकेको छैन। यद्यपि प्रदेश 1, मध्य प्रदेश र लुम्बिनी प्रदेशका अधिकांश ठाउँमा रोपाइँ बाँकी नै रहेकाले रोपाइँ हुँदासम्म डिएपी र रोपाइँ सकेको हप्ता 10 दिनमा युरिया मल पनि वितरण गरिसकिने दावी मन्त्रालयको छ। सधैँ मलको अभाव खेप्न बाध्य किसानहरूका लागि सरकारले गम्भीरतापूर्वक सोच्नै पर्छ।